बजेसम्म सुतिएछ हौ बिहानको। अनि खाना बनाउनु ढिलो भएर बर्बाद। नानी जान्छ 9 बजे खाना, 1 घन्टामा चाहिँ खाना बनाउनु पर्ने सबै थोक केही रेडी गरेको छैन। त्यही भएर हतार कराइदिएर पाँच फोरन चाहिँ हालिदिइहालेँ। फुलकोपी चाहिँ कडक कुरुक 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 काटिदिएँ, जे पाए त्यही। बोक्रा सोक्रा पनि काटिदिएँ, किन बोक्रा मनपर्छ, बोक्रा खानु राम्रो। अनि प्याज हालेर मजाले चलाइदिएँ चलाइदिएँ। हल्का प्याज त डढ्नु पऱ्यो, ग्यासको लोभ गरेर हुँदैन। ग्यास नडढिँदा त डुङ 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 गनाउँछ, ठस ठस ठस। त्यही भएर प्याज चाहिँ मैले मजाले पोलिदिएँ, डढाइदिएँ। चिसो चिसो पनि लागेको छ आज मलाई त, त्यही भएर। अनि बेसार पनि लगाइदिएँ। बेसार अगाडि लगाएर चाहिँ गनाउँदैन क्या, पटक्कै गनाउँदैन। त्यही भएर अनि बेसार के अरे 5वटा 6वटा थियो हौ मेरो कुखुराको खुट्टा, मेरो होइन कुखुराको खुट्टा। त्यो मजाले तेलमा तारेँ क्या अर्को कराईमा। अनि भता थियो दुइटा जुला बालेर कराईमा तारेर यसरी फुलकोपी हालेर खलङ long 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 चलाइदिएँ। अनि यस्तो हेर्नु नभ्याएर मेवा तासिदिएको नानीलाई त्यो पनि खुवाउनु नभ्याएर फ्यालिदिँदैछु। अब नभ्याएपछि के गर्नु, छोरा खा भन्नु भ्याइन। हतार दुइटा टमाटर हालिदिइहालेँ छिटो छिटो होस् भनेर। टमाटर चाहिँ चाहिन्छ क्या, किनभने ग्रेभी राम्रो देखिन्छ नि त। त्यही भएर मजाले खलङ लङ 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 खलङ लङ लङ चलाइदिएँ। यसरी घुमाइ घुमाइ हत्तेरिका। अनि खोर्सानीको धुलो, अनि मजाले उयो सोप भन्छ कि त्यसलाई, सोप हाल्दा मिठो हुन्छ। अनि यो चाहिँ धनियाँ है, तर थोरै मेरो आलु पनि मिसाइदिएँ अलिकति। आलुले ग्रेभी राम्रो बनाउँछ, एकदम दामी ग्रेभी बनाउँछ। अनि आलु हालेर लसुन अझै अघि हालेको पुगेन जस्तो लाग्यो है। सोप पनि सबै थोक हालेकै चलाइदिएँ, सर्ट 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 चलाइदिएँ, किनभने आलुले ग्रेभी राम्रो बनाउँछ। अनि अलिअलि रस छिपछिप हालेर यही रस खुवाउनु पऱ्यो भनेको त के को, छोराले 1 किलो दुध पो थापेछ, दुध भात खाने भनौँ भने अलिक कम्ती रस हाल्नु पऱ्यो। एउटा प्लान गर अर्को प्लान भइहाल्छ, त्यही हो। अनि मजाले हेर्नु त यस्तो राम्रो भएन ग्रेभी, कति राम्रो भयो।